Drupon dada me gyanam dan doa kunje da ye ji zam bar tamje ke thong da ye che den do sem jan nam je sam ba dang lo ye je da ji da che zhong tong mo te ba yin che ji ko lo gor do so. हो लसो टासी देले सबैजनालाई
བཀྲ ཤིས བདེ ལེགས।
तपाईहरुलाई
བཀྲ ཤིས བདེ ལེགས རྒན པོ ལགས सबैजनालाई नमस्कार।
सम्पदा अनलाइन क्लासमा स्वागत छ।
धन्यवाद।
हिजो चाहिँ हामीले मञ्जुश्रीको स्तुति अनि यो पाठ गर्ने तरिकाहरू र मञ्जुश्रीलाई हामीले प्रार्थना गर्नुपर्ने आवश्यक र महत्त्व त्यसको बारेमा हामीले जानकारी लिएका छौँ। र आज चाहिँ अब
मलाई याद आएन नि।
पेज नम्बर यहाँ पुगे हो 20, पेज नम्बर 20 मा है।
ल सर।
हो, मूल गुरुको प्रार्थना भन्नुभएको छ है, मूल गुरुको प्रार्थना।
ल।
अब हामीले गुरुलाई आफ्नो अब गुरु यो वज्रयानको हिसाबले पनि अब गुरुको कृपा भनेको एकदम अचिन्त्य हुन्छ है।
गर्दैन।
यो संसारमा सबैभन्दा कृपालु को हो भन्दा बुवा आमा गुरु उहाँहरू सबैभन्दा कृपालु हो। किन भन्दा अब ज्ञान भन्ने कुरा चाहिँ जन्मौँ जन्म हामीलाई चाहिँ यो दुःखबाट उद्धार गर्ने ज्ञान दिनुहुने गुरु हो नि त।
प्लास्टिक भित्र छौ नानी।
म्युटमा बस्नु होला, म्युटमा
बिचरालाई नि।
बसौँ न, अरू भन्छ भने बुझ्नु।
बस्ने, म्युटमा सबैजना। ल अब आज चाहिँ अब मूल गुरुको प्रार्थना है।
गुरु
हो यो अब यो मूल गुरुको प्रार्थना चावे लामा भन्नुभएको छ है।
ल।
अब साधारण गुरु र मूल गुरुमा के फरक छ त भन्दाखेरि अब तपाईँलाई कख सिकाउने पनि गुरु नै हो होइन, तपाईँलाई एउटा मलम सिकाउने पनि गुरु नै हो, तपाईँलाई एउटा चाहिँ धर्मको बाटो देखाउने पनि गुरु नै हो। तर चावे लामा भनेको छ नि यहाँ मूल गुरु, मूल गुरु चाहिँ भिन्दै हुन्छ। साधारण लामा र मूल गुरुमा धेरै फरक हुन्छ है। मूल गुरुको चाहिँ तीन प्रकारको कृपाहरू हुन्छ अरे। तीन प्रकारको कृपा, के कृपा गरेको हुन्छ भन्दाखेरि चावे लामा भन्छ हामीले। मूल गुरुले चाहिँ तपाईँलाई चाहिँ वाङ दिएको, अभिषेक दिएको, अनि तपाईँले त्यो वाङको शास्त्रको व्याख्या गरेको है, अनि तपाईँले विभिन्न धर्मको उपदेशहरू दिनुभएको, वाङकुर घिसे मेघाक भन्छ नि, ओ मेघाक तेन, हो यो तिनवटा गुण चाहिँ गुरुले गरेको छ भने चाहिँ
यो है। सबै लामा।
सबै लामा।
को रहेछ यस्तो
त्यो हो।
भनेको नि नमान्नु रहेछ त। हो चावे लामा भनेको त्यो है। अब अरू लामाहरू साधारण लामा हो, तर चावे लामाको चाहिँ तिनवटा कृपा हुन्छ, त्यो तपाईँहरूले बुझ्नुपर्छ। हो त्यो चावे लामालाई चाहिँ हामीले दिन रात जहिले पनि अब बिहान उठ्दाखेरि आफ्नो शिरको माथि भावना गर्ने, दिउँसोको समयमा हामी हिँड्दाखेरि दायाँपट्टिको काँधमा भावना गऱ्यो भने कोडा गरेको जस्तो हुन्छ क्या दायाँपट्टिको काँधमा। अनि खाना खाने बेलामा हाम्रो यो के भन्छ कण्ठमा भावना गऱ्यो भने चाहिँ लामालाई छेपा हुन्छ अरे खानेकुराहरू। सुत्ने बेलामा चित्तको बिचमा भावना गऱ्यो भने चाहिँ अनि यस्तो गऱ्यो भने चाहिँ गुरुको आशीर्वादहरू पाउँछ अरे। हो त्यसरी चाहिँ चावे लामालाई चाहिँ हर पल हर क्षण चाहिँ हामीले उहाँलाई चाहिँ सम्झिनु पर्यो, उहाँलाई प्रार्थना गर्नु पर्यो है। हो त्यस्तो चावे लामाको चाहिँ यो प्रार्थना हो है। हो त्यो चावे लामाको प्रार्थना। अब चावे लामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि साङ्गे कुन्दुगिङ हो भन्छ नि। तपाईँले अब गुरु मानिसकेपछि अब वाङ पाएको, गुरुबाट चाहिँ अभिषेक पाएको, गुरुबाट चाहिँ त्यो वाङको अब शास्त्रहरूको व्याख्या गरिएको, गुरुबाट चाहिँ विभिन्न उपदेश पाएको छ भने चाहिँ त्यो गुरु चाहिँ चावे लामा हो, मूल लामा, मूल गुरु भन्छ नि। अनि त्यस्तो चावे लामा चाहिँ अब हामीले लघु भुम्ठा गोम्बाले लामा केचिक ढेम्बे छोक भन्नुभएको छ नि वज्रयानको शास्त्रहरूमा। लाखौँ देवगणको चाहिँ रूपको भावना गर्नुभन्दा, लाखौँ देवगणहरूलाई सम्झिनुभन्दा पनि त्यस्तो खालको आफ्नो मूल गुरु चावे लामालाई चाहिँ एक क्षण सम्झेको चाहिँ बढी प्रभावकारी हुन्छ, बढी पुण्य पाउँछ, बढी हामीलाई चाहिँ आशीर्वाद पाउँछ भन्नुभएको छ नि त। हो त्यसो के भन्छ अब हुन त भन्नुभएको छ नि त, लामा मेबे खोरोल न साङ्गे सेबे मे आमे थुसुम साङ्गे थाम्जे नि लामा दाला तेने चोङ लामा साङ्गे रुपोछे भन्नुभएको छ नि त। लामा मेबे घोडोला साङ्गे सेबे मे आमे, गुरु नहुनुभन्दा अगाडि बुद्धको नाम पनि छैन अरे है। गुरु नहुनुभन्दा अगाडि बुद्धको नाम पनि छैन।
དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ནི་བླ་མ་དག་ལ་བརྟེན་ནས་བྱུང། तीन कालको सम्पूर्ण बुद्धहरू चाहिँ गुरुबाट नै उत्पन्न हुनुभएको अरे। सबै बुद्धहरू गुरुहरूबाट नै शिक्षा दीक्षा लिएर चाहिँ बुद्ध हुनुभएको हो नि त, हैन? དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ནི་བླ་མ་དག་ལ་བརྟེན་ནས་བྱུང། तीन कालको अतीतको बुद्धहरू, अहिले वर्तमानको बुद्धहरू, भविष्यमा आउने बुद्धहरू, सम्पूर्ण बुद्धहरू चाहिँ गुरुबाट नै निर्मित हो रे। गुरुकै ज्ञान शिक्षा उपदेश मार्गदर्शनले चाहिँ उहाँहरू बुद्ध हुनुभएको। लामा साङ्गे रिम्पोछे गुरु चाहिँ के हो? रत्न, गुरु रत्न, बुद्ध रत्न हुनुहुन्छ। त्यही कारण लामा साङ्गे रिम्पोछे भन्नुभएको छ है। हो, त्यसरी गुरुलाई चाहिँ त्यसरी पुकार्यो भने चाहिँ बल्ल हामीलाई चाहिँ आशीर्वाद पाउने हो। अब अहिले व्याख्या गरेको जस्तै त्यस्तो मूल गुरु चावे लामा, त्यस्तो कृपा गर्नुभएको गुरु, उहाँ गुरुलाई चाहिँ अनि कसरी प्रार्थना गर्ने त भन्दाखेरि अनि यहाँ प्रार्थना छ यहाँ है। हो, यहाँ प्रार्थना छ है। पाल्दैन चावे लामा रिम्पोछे दागी निङ्गर पेमे सेडोला ढवा मेबा ताकबाट सुने कुसुङ दुगिङ कलिन छेम्बो ने जेसुङ कुसुङ दुगिङ ngोडुप चल्दु सोल भन्नुभएको छ। यो चाहिँ तपाईँहरूले सकेसम्म कण्ठ नै गर्नुपर्छ है। जतिखेर पनि यो प्रार्थना गर्नुपर्छ। बिहान मन्त्र जप गर्दाखेरि हो, चाहे कुनै साधना गर्दाखेरि होस्, अगाडि गुरुलाई चाहिँ प्रार्थना गर्नुपर्छ। यो गुरुको प्रार्थना गरेपछि बल्ल अनि शरण गमनको पाठ गर्ने हो है। अब यहाँ म तपाईँहरूलाई ज्योर्लोग पढेर देखाउँछु। धाउ पल्ला पल्स ल the the दाना देन्स पाल्देन भयो है, पाल्देन, पाल्देन। धाउ पल्ला पल ल the the दाना देन्स पाल्देन्स। र ज त चा वा हागीको हिस, र च त चा वा हागीको हि भन्दाखेरि चावे भयो, चावे, चावे। बाला त लामा लामा, बाला त ला मा लामा। रागीगु रिन्ना रिन पाना रोपो छाडेङपो छे रिन्पोछेस, रिन्पोछेस। पाल्देन चावे लामा रिन्पोछेस भन्नुभएको छ है। अब पाल्देन भनेको चाहिँ श्रीमान भन्छ नि हामीले नेपालीबाट श्रीमान। पल भनेको चाहिँ अब ज्ञानको कुरा हो। गुरुमा भएको विभिन्न सम्पूर्ण ज्ञानहरू, श्री अब ज्ञानहरू छ नि गुरुमा सम्पूर्ण, then भनेको हुनु, सम्पूर्ण ज्ञानले युक्त भन्ने कुरा हो नि त। पाल्देन ज्ञानले युक्त। अनि चावे, चावा भनेको मूल, चावे मूल अनि गुरु लामा। अब मूल गुरु चाहिँ कस्तो हुनुहुन्छ? रिम्पोछे भन्नुभएको छ है, अमूल्य रत्न हुनुहुन्छ है, अमूल्य रत्न सरह हुनुहुन्छ उहाँ, एकदम अमूल्य हुनुहुन्छ। त्यही कारण चाहिँ रिम्पोछे भनेर यहाँ उहाँको नामको पछाडि यसरी जोडिएको छ है। रिम्पोछे भनेको चाहिँ एकदम अमूल्य भन्ने कुरा हो, किम्ती, दुर्लभ, एकदम के भन्छ किम्ती, एकदम के भन्छ रिम्पोछे भन्ने महारत्न रत्न हो नि त, एकदम अमूल्य भन्ने कुरा हो नि त। हो, जुन गुरुले चाहिँ धर्मको लागि विशेष योगदान पुर्याएको छ, उहाँसँग ज्ञान छ, उहाँले चाहिँ विशेष योगदान धर्मको लागि, बुद्ध धर्म, सिङ्गो बौद्ध धर्मको लागि चाहिँ धेरै योगदान पुर्याएको छ भने चाहिँ अनि उहाँले चाहिँ रिम्पोछे भनेर चाहिँ जोड्न मिल्यो। प्रायः जस्तो अहिले अब लामा रिम्पोछे, खेम्बो रिम्पोछे भन्ने जोड्छ नि त, टुकु रिम्पोछे भन्ने जोड्छ नि, त्यो जोडेको कारण के हो? अमूल्य हो भन्ने कुरा हो उहाँ चाहिँ एकदम। त्यही कारण पाल्देन श्री मूल गुरु चावे लामा रिम्पोछे तपाईँ चाहिँ एकदम अमूल्य हुनुहुन्छ भन्ने कुरा हो रिम्पोछे। अनि त्यसपछि भाउ धक्का धक गागीको गिस दगिस, भाउ धक्का धक गागीको गि दगी। सन्या त न्यागीको निङ्गा निङ गर गर निङ्गर निङ्गर। पदा पे महागीको हिस पे मेस, पदा पे महागीको हि पे मे। सा डेङ्बो से हा शब्जु who how बड the डडा शब्जु do लास सेउडु लास। दागी निङ्गर पेमे सेडु ला भन्नुभएको छ है। अब मूल गुरु, अब जस्तै श्री मूल गुरु चाहिँ तपाईँ चाहिँ अनि दागी भनेको मेरो, दागी भन्छ नि हैन, छ्यो भाषाबाट दागी भनेको चाहिँ मेरो भनेर बुझ्नु पर्यो, दाग भनेको चाहिँ म भनेर बुझ्नु पर्यो है। भाउ दागा दाग, दागी भनेपछि मेरो भन्ने बुझ्यो। मूल गुरु तपाईँ चाहिँ मेरो हो, निङ्गर भनेको मेरो चित्तमा। आफ्नो मूल गुरुलाई चाहिँ हामीले कसरी साधना गर्दै कसरी भावना गर्नुपर्छ, आफ्नो यो चित्तको बिचमा चाहिँ एउटा कमलको आसन, कमलको फुलको आसन भावना गरेर अनि गुरुलाई चाहिँ त्यो आसनमाथि राख्नुपर्छ क्या, आलम्बन गरेर भिजुअलाइज गरेर चाहिँ त्यसरी गुरुलाई चाहिँ आफ्नो चित्तको चाहिँ कमलको आसनमा चाहिँ राख्ने हो। राति सुत्दाखेरि पनि त्यसरी हामीले चाहिँ भावना गरेर सुत्न सक्यो भने चाहिँ होइन हाम्रो निन्द्रा पनि साधनामा चाहिँ के हुन्छ, परिणत हुन्छ है। हो, त्यही भन्नु खोजेको, दागी मेरो, निङ्गर चित्तको होस्, निङ्गा भन्नु चित्त हो, रा जोडेपछि चित्तमा, चित्तमा रहेको। अनि पेमे भनेको चाहिँ के हो, पेमा भनेको कमल हो नि त, हे जोडेपछि कमलको, सेउडु भनेको चाहिँ अब कमलको, अब हामीले एउटा केसर हो खास सेउडु भनेको चाहिँ, अनि कमलको एउटा फुल हामीले भावना गऱ्यौँ नि आफ्नो चित्तको बिचमा हो, त्यो माथि त्यसमा भन्ने कुरा हो। कमलको फुलको चाहिँ केसरमा सेउडु लास केसरमा है। अनि त्यसपछि के भनेको छ, हाउ बर द ढा ढल्ला ढल वा ढलवास ढलवा मा डेङ्बो मे ता मेत पर रा पर मे पर ढलवा मे पर है, ढलवा मे पर र द तगा तक पर रा पर तक पर तक पर भाउ शा शब्द शुक गा सा शुक ना सा ने कय द क्याङ ङा क्याङ्स तक पर शुक ने क्याङ्स ढलवा मे पर तक पर शुक ने क्याङ। अब ढलवा मे पर भनेको चाहिँ नछुटिकन, वियोग नभइकन, ढलवा भनेको वियोग हुनु, छुटिनु। अब मेपा जोडी के भयो, नछुटिकन सधैँ मूल गुरु चावेलामा तपाईँ चाहिँ मेरो चित्तको चाहिँ कमलको आसनमा चाहिँ मसँग कहिले पनि नछुटिकन अनि सदा सर्वदा मेरो चित्तमा मैले भावना गरेको कमलको आसनमा विराजमान हुनु भएर भन्ने कुरा रहेछ नि होइन। ढलवा मे पर तकपर सुग्ने क्याङ्स बस्नु भएर मेरो चित्तको बिचमा भएको कमलको आसनमा बस्नु भएर क्याङ बस्नु भएर पनि उहाँ बसेर मात्रै होइन, अब तपाईँ यहाँ मेरो चित्तको आसनमा मेरो चित्तमा चाहिँ मैले भावना गरेको, मिक्पा गरेको, मैले सोचेको त्यो कमलको फुलको त्यो आसनमा चाहिँ तपाईँ बस्नु भएर चाहिँ के गर्नुहोस् त भन्दाखेरि यहाँ अब काटिन छेम्पो गाउने चेस हुने भन्नुभएको छ नि त। भाउ काहा कास भाउ काहा का तर द डाजीगु ढिन ना ढिन का ढिन भाउ काहा का तर द डाजीगु ढिन ना ढिन का ढिन। का ढिन भनेको कृपा है, का ढिन भनेको कृपा हो, का ढिन हो, का ढिन का ढिन। अनि छाडेङबो छेन ना छेन पानारो पो हागीगु हिस छेन पो हिस छेन पो हि भन्नुभएको छ है, का ढिन छेन पो हि। सगत गानारो गो नसा ने गोनेस गोने रजत जाडेङबो जे सा जे भाउ सा सेब्जु सुङ ङा सुङ नसा ने जे सुङ ने काडिन छेम्पोइ गोने जे सुङने। अब मूल गुरु तपाईँ चाहिँ मेरो चित्तको आसनमा बस्नु भएर होइन, मेरो चित्तमा मैले भावना गरेको कमलको आसनमा बस्नु भएर कसरी बस्नु भएर भन्दाखेरि मसँग कहिले पनि नछुटिकन तपाईँ चाहिँ त्यहाँ विराजमान हुनु भएर चाहिँ अनि कठिन छेम्पो महागुणले महाकृपाले भन्ने कुरा हो है। कठिन भन्नु कृपा गुण दुईजना आउँछ। महाकृपाले चाहिँ छेम्पोइ महाकृपाद्वारा गोने द्वारा महाकृपाद्वारा कठिन छेम्पो महाकृपा गोने द्वारा जे सुन्ने भन्नुभएको छ नि, जे सुन्ने मलाई अनुग्रहण ग्रहण गरेर तपाईँले मलाई जे सुङ भनेको चाहिँ अब जे होस् चेरिस गर्नु, केयरिङ गर्नु भन्छ नि त हामीले होइन। हामीलाई चाहिँ के हो जेसु सुङ्गा भन्छ नि हामीले चाहिँ के हो उहाँले अवलोकन गरिराख्नु, हामीले चाहिँ केयरिङ गरिराख्नु भन्ने कुरा हो। काटिन चेम्बो गर्ने चेसुने भन्नुभएको छ नि त है। महाकृपाले चाहिँ तपाईँले मलाई चाहिँ अनुग्रहण गरेर है जेसुने, महाकृपाले चाहिँ मलाई अनुग्रहण गर्नु भएर जेसुनेस, काटिन चेम्बो गर्ने जेसुनेस, महाकृपा गर्नु भएर मलाई अनुसरण गरेर चाहिँ अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि मलाई सगत काश्यप कु गाउ सा शब्द सुङ ङा सुङ कु सुङ था शब्द थुक गा सा थुक काय त क्या कि थुक कि दाउ ङा नारो ङो सा ङे गर द डा शब्द डुपा डुप ङे डुप स ज त चल्ला चल दा शब्द दु चल दु गाउ सा नारो सोला सोल कुसुङ थुकी ङे डुप चल दु सोल। अब तपाईँले चाहिँ मलाई चाहिँ महाकृपा गरेर मलाई चाहिँ अनुग्रहण गर्नु भएर चाहिँ तपाईँले मलाई चाहिँ के प्रदान गर्नुहोस् त भन्दाखेरि कुसुङ थुकी, कु भनेको काया, सुङ भनेको चाहिँ वाका, थुक भनेको चित्त, कि भनेको चाहिँ काया वाका चित्तको, ङैडुप भनेको चाहिँ आशीर्वाद, सिद्धि, सिद्धिले चाहिँ आउँछ है, ङैडुप भनेको सिद्धि। चल्दु सोल मलाई चाहिँ प्रदान गर्नुहोस्, दिनुहोस् हो। महाकृपा गरेर तपाईँले चाहिँ मलाई चाहिँ अनुग्रहण गर्नुभएर चाहिँ अनि तपाईँको चित्त, शरीरको ज्ञान, कायाको ज्ञान, वचनको ज्ञान, चित्तको ज्ञान हैन, अथवा कायाको सिद्धि, वाकाको सिद्धि, चित्तको सिद्धि हो, त्यो तीन प्रकारको सिद्धिहरू चाहिँ मलाई प्रदान गर्नुहोस् भनेर चाहिँ यहाँ पुकारेको छ है। हो, अब तपाईँ हामीले पनि यो पाल्देन चावे लामा रिम्पोछे दगी चिउर पेमे सेन्डुला ढावा मेपर ताबर सुने यहाँ काटिन छेम्बो ने जेसुँदै कुसुङ थुकी ngोइडु चल्दो सोल भनेर यो वाचन गर्दाखेरि अनि आफ्नो मूल गुरुलाई सम्झेर चाहिँ अनि आफ्नो मूल गुरुलाई चाहिँ आह्वान गरेको हो नि त हैन। आफ्नो चावे लामा चाहिँ अनि मेरो चित्तको चाहिँ कमलको आसनमा बसेर चाहिँ अनि मबाट कहिले पनि नछुटिकन सधैँ मसँगै रहेर चाहिँ अनि महाकृपा गरेर मलाई अनुग्रहण गर्नु भएर चाहिँ अनि तपाईँको सम्पूर्ण काया वाका चित्तको चाहिँ सिद्धिहरू चाहिँ मलाई प्रदान गर्नुहोस् भनेर चाहिँ पुकारेको हो नि त होइन यतिखेर। हो, यो वाचन गरेसँगै अनि यो शब्दको अर्थलाई पनि तपाईँहरूले चाहिँ सम्झिन सक्नुपर्छ। अब कायाको सिद्धि प्राप्त गऱ्यो भने के हुन्छ? शरीरमा रोग बिमार नलाग्ने, आयुमा सिद्धि प्राप्त हुने होइन। हो, सम्भव भयो भने इन्द्रणीय शरीर हो, यो शरीर नै नत्यागेर हामी चाहिँ अनि ढाकिने लोक शान्तिको सिंहम बुद्धको क्षेत्रमा जान सक्ने त्यस्तो खालको चाहिँ शरीर कायाको सिद्धिहरू प्राप्त हुन्छ है। जन्म वृद्ध रोग मरणबाट चाहिँ मुक्ति हुने सिद्धि कायाको सिद्धि। अब वचनको सिद्धि सम्पूर्ण बुद्धको ज्ञानहरू हामीले चाहिँ प्राणी हितको लागि हामीले वाचन गर्न सक्ने त्यस्तो वचनको ज्ञान। अनि चित्तको चाहिँ अनि पञ्च ज्ञानहरू होइन, सर्वज्ञ चित्तको सम्पूर्ण सर्वज्ञ ज्ञानहरू अनि त्यस्तो खालको चाहिँ ज्ञानहरूको सिद्धि चाहिँ अनि मलाई प्रदान गर्नुहोस् भनेर चाहिँ पुकारेको है। यो भयो अब मूल गुरुको प्रार्थना। अब त्यसपछि यहाँ छिक्दुन सोल्देव रहेको चाहिँ शब्द हरफको प्रार्थना। यो चाहिँ गुरु रिम्पोछेको प्रार्थना हो। हामीले चाहिँ यो अब शब्द हरफको प्रार्थना उर्ग्याङ जान्छ भन्छ नि हो। यो प्रार्थना चाहिँ अब हुन त गुरु रिम्पोछेलाई प्रार्थना गर्ने तरिकाहरू धेरै छ है। लामो प्रार्थना अनि मध्यमको प्रार्थना, सबभन्दा छोटो, अब सबैभन्दा छोटो गुरु रिम्पोछेको प्रार्थना चाहिँ ओमा वज्रगुरु पेमा सिद्धि हुँ भन्ने यो वज्रगुरु मन्त्र छ नि त। अनि त्योभन्दा अलिक ठुलो प्रार्थना गर्नु पर्यो, अलिक लामो खालको प्रार्थना चाहिँ यो हो, ओर्किनु युर्नु जान्छ। अब योभन्दा लामो गर्नु पर्यो भने त भर्चल लमसेल साम्बा लोन्डुहरू भयो, त्योभन्दा लामो अझै अब सोलदेव लेउदिउमा भन्ने छ नि त होइन, हो त्यस्तो सोलदेवहरू छ। त्योभन्दा लामो अझै पेमा काथाङहरू अब धेरै छन् गुरु रिम्पोछेको स्तुति प्रार्थनाहरू। अब अहिलेको समयमा यो शब्दहरूको प्रार्थना चाहिँ एकदम राम्रो, एकदम शीघ्र गुरु रिम्पोछेले चाहिँ शीघ्र हामीलाई आशीर्वाद दिनुहुने है। अब यो हामीले यो प्रार्थना चाहिँ लयसँगै एकदम दाङ गरेर राम्रोसँग यो ओर्गिङ गिर्नुसँग प्रार्थना गऱ्यो भने चाहिँ गुरु रिम्पोछे आफै साक्षात् पाल्नुहुन्छ अरे। किन भन्दा एउटा बच्चा चाहिँ एकदम रुएर याचना गरेको बेलामा आफ्नो बुवा आमा त्यहाँ सहेर बस्न सक्दैन नि त, तुरुन्तै आफ्नो बच्चाको अगाडि आइपुग्छ नि त, कसरी हुन्छ हो त्यो अनुसार अब हामीले गुरु रिम्पोछेलाई मन तनबाट यसरी प्रार्थना गरेर पुकार्दाखेरि चाहिँ अनि गुरु रिम्पोछे साक्षात् हाम्रो अगाडि आएर चाहिँ अनि हाम्रो समस्याको हल गरिदिने, हामीलाई चाहिँ सम्पूर्ण आशीर्वादहरू दिने, हाम्रो बाधाहरू निवारण गर्ने, हाम्रो मनोकामनाहरू चाहिँ पुरा गरिदिने, त्यस्तो खालको चाहिँ अनि आशीर्वादहरू चाहिँ उहाँले दिनुहुन्छ है। हो यो ओर्गेन गिर्नु चाहन्छौँ। अब यो प्रार्थना चाहिँ एक समयमा चाहिँ बोधगयामा होला सायद, बोधगयामा चाहिँ यो तैर्थिक भन्छ नि, तैर्थिक अब बौद्धहरूले चाहिँ अब बौद्धको अब गुरुहरूलाई चाहिँ एकदम दुःख दिने, त्यहाँ चाहिँ अब एकदमै अब एकदम तहस नहस पारेको रहेछ नि त। त्यो समयमा चाहिँ अनेक खान्डोहरू ढाकिनेहरूको चाहिँ के भन्छ निर्देशन अनुसार उहाँहरूको चाहिँ प्रेडिक्सन भन्छ, प्रेडिक्सन अनुसार चाहिँ यो प्रार्थना तिमीहरूले चाहिँ भोलिको दिनमा चाहिँ पुरा छोहरू चढाएर चाहिँ अनि गुरु रिम्पोछेको यो प्रार्थना गर भनेर भन्नुभयो अरे कि। अनि उहाँहरूले पनि त्यो गुरुहरूले पनि त्यो अनुरूप अनि भोलिको दिनमा चाहिँ पुरा छोकहरू सजाएर पूजाको सामानहरू अब छोपाहरू सजाएर चाहिँ यो प्रार्थना गर्दाखेरि हो यो प्रार्थना गर्दाखेरि एकदम हावा हुरी आएर कि हावा हुरी आएर त्यो अब बौद्धहरूलाई चाहिँ दुःख दिनेहरू चाहिँ त्यो हावाहुरी ठुलो आउँदै सानो सानो पन्छीहरू उडाएर तहस नहस पारेर लान्छ नि हो, त्यसरी उडाइदियो अरे। अनि त्यसरी गुरु रिम्पोछे साक्षात् पाल्नुभयो भन्दो रहेछ नि त। त्यही कारण यो चाहिँ एकदम राम्रो, एकदम प्रभावकारी, एकदम अब छिट्टो गुरुको आशीर्वाद, छिटोभन्दा छिटो गुरु रिम्पोछेको आशीर्वाद तपाईँहरूले ग्रहण गर्नु छ भने चाहिँ अनि यो शब्दहरूको प्रार्थना र वज्रगुरु प्रार्थना चाहिँ हामीले गर्नुपर्छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण। अब यो सुरुमा अब यो यसको म झोलोक पढेर तपाईँहरूलाई यसको अर्थलाई व्याख्या गर्नेछु। अब यहाँ हुङ भन्नुभएको छ सुरुमा है, हा हातक हा साप्चु चन्द्रबिन्दु हुङ। अब हामीले यसलाई झोलोक पढ्दाखेरि यसरी पढ्नुपर्छ है, हा हातक हा साप्चु अनि माथि चन्द्रबिन्दु छ नि त, चन्द्रबिन्दु हुङ। हुङ भनेको चाहिँ आह्वान गरेको, पुकारेको। प्रायः सबै मन्त्रहरूको अन्तिममा हुन्छ नि हुङ, ओम माने पेमे हुङ, ओम वज्रपानी हुङ, होइन, ओम बेजुगुरु पेमा सिद्धि हुङ भनिन्छ नि त। हुङ भनेको चाहिँ आह्वान गरेको, अनुरोध गरेको अरे क्या, आह्वान गरेको, बोलाएको, अनुरोध गरेको जनाउँछ है। अब यो चाहिँ यो माथि गोलो गोलो दुईवटा, बिचमा एउटा लामो ड्यास, एउटा मुनि डल्लो, यो चाहिँ के हो? निधि, निधिको अङ्कित गर्छ यसले, निधिको सङ्केत हो। भनेपछि यो सम्पूर्ण शब्दहरू चाहिँ निधिबाट निकाल्नु भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। निधिबाट निकालेको, निधिको शब्द रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ छ है, आनारो ओ रगत गयत ज्ञान ज्ञान ओर्गेन भन्छ। अब कसो ओर्गेन भन्छ, ओर्गेन।
गुरु स्क्रिनै देखाएन।
गुरु खै देखेँ।
के भयो? स्क्रिन सेयर थियो त फेरि हराएछ।
हजुर।
आयो अहिले?
आएको छैन गुरु।
छैन गुरु, हजुरकै उयो भएर।
यहाँ स्क्रिन सेयर गरिसकेँ मैले, अब आयो होला।
अझै आउँछ होला। हजुर हजुर, आयो हजुर।
आयो
आयो गुरु।
हो, आएन भने भन्नु है। कहिले कहिले यहाँ अफ भएर बस्दो रहेछ कि स्क्रिन कसरी कसरी। अब यहाँ हुङ भयो है, हुङ। यहाँ मैले कसरी झोलो पर्ने भन्दाखेरि हा हातक हा साप्चु चन्द्रबिन्दु हुङ भनेर पढ्नुपर्छ भनेर है। हुङ भनेको अर्थ चाहिँ आह्वान गरेको, अनुरोध गरेको जनाउँछ। आह्वान गर्नु, अनुरोध गर्नुलाई चाहिँ हुङ भनिन्छ है। अनि यो जुन छ नि माथि गोलो गोलो दुईवटा, बिचमा चाहिँ एउटा लामो ड्यास छ नि, यो चाहिँ के हो भन्दाखेरि निधिको सङ्केत। यो शब्दहरू, यो अर्ग्यानिक यो शब्दहरू चाहिँ निधिबाट आएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तेर्मा भन्छ, तेर्मा, तेर्सिक भन्छ यसलाई छोय भाषाबाट, तेर्सिक, तेर्माको चाहिँ सङ्केत हो यो। जुन पुस्तकमा तपाईँहरूले अब लिपि, अब जुन छेउमा चाहिँ यो देख्छ, यो देख्यो भने चाहिँ ए यो निधिको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। तेरबाट निकाल्नु भएको रहेछ, निधिबाट निकाल्नु भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यो छेउ चाहिँ, त्यो अब छेउ चाहिँ। अब यहाँ सुरुमा तपाईँहरूले झोलो गरेर पढाउँछु। आनारो ओ रगत गए त ज्ञान न ज्ञान ओर्ग्यान ओर्ग्यान है। या शब्द युल ला युल गए त ग्यागीको गी युल गी युल्गी नाशब्जु नुप्पा नुप बयद जङ्गा जङ नुप जङ नुप जङ माउ छमा सा छम छम नुपजङ छम। हुङ भनेको चाहिँ पुकारेको है, गुरु रिन्पोछेले आह्वान गरेको, बोलाएको हो। के भनेर बोलाएको छ त भन्दा गुरु रिन्पोछेलाई चाहिँ ओर्ग्यान युल्गी नुपजाङ छम भन्नुभएको छ। ओर्ग्यान भनेको चाहिँ ओडियाना छ नि त, ओर्ग्यान युल छ नि इन्डियामा होइन, ओडियानाको चाहिँ युल भनेको गाउँ हो। ओडियाना गाउँको युल्गी गाउँको चाहिँ नुप जाङ छम, नुप भनेको चाहिँ पश्चिम, जाङ भनेको चाहिँ उत्तर, छम भनेको चाहिँ बिचमा। ओडियाना गाउँको चाहिँ पश्चिम र उत्तरको बिचमा भन्ने कुरा, छम भनेको बिचमा है। ओडियाना गाउँको पश्चिम र उत्तरको बिचमा नुपजाङ छम। अब गुरु रिन्पोछे कसरी जन्मिनु भयो त्यो अनुसार यहाँ स्तुति गरिरहेको छ, गुरु रिन्पोछेलाई प्रार्थना गरेको छ, आफ्नो गुरु रिन्पोछेको जन्मलाई पनि व्याख्या गरेर चाहिँ यहाँ प्रार्थना गरिरहेको छ है। अनि यहाँ पद्दा पे मास पे मास गाडेङबो गे सर सर घेसर पेमा घेसर सद दानारो दोङा दोङ पानारो पो दोङपो लास पेमा घेसर दोङपो लास। पेमा भनेको कमल। अब गुरु रिन्पोछेको जन्म चाहिँ तपाईँहरूलाई अब सायद अवगत नै होला। माथि सुखावती भुवनमा चाहिँ साङ्गे होबाङमेको चाहिँ चित्तबाट एउटा हुङ अक्षर चाहिँ प्रकट भयो। त्यो हुङ अक्षर चाहिँ गएर अहिले यहाँ भनेको जस्तै ओडियाना गाउँको चाहिँ पश्चिम र अनि उत्तरको बिचमा चाहिँ ठुलो सुन्दर तलाउ थियो। हो, त्यो तलाउमा चाहिँ त्यो चित्तको हुङ अक्षर चाहिँ गएर के भयो, लुग्याल जोक्बो नागराजा, जोक्बो नाम गरेको नागराजाको चाहिँ महलमाथि एउटा सुन्दर कमलको फुलको उत्पन्न भयो। त्यही कमल फुलको माथि चाहिँ अनि के उत्पन्न भयो, गुरु रिन्पोछे। अनि के भन्छ, चमत्कारिक जन्म भन्छ नि हामीले, झुके हो जन्म भएको छ नि त होइन, गुरु रिन्पोछेको जन्म भएको छ नि त हो। त्यो समयमा चाहिँ अनि राजा इन्द्रबोधि चाहिँ एकदम अब दयालु राजा, अब गरिब मान्छेहरू आफ्नो जनताहरूलाई सम्पूर्ण अब राजदरबारमा भएको खजानाहरू धनहरू अब सबै दान गर्दा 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 सबै सकेपछि अनि गर्व अब आफ्नो दरबारमा भएको सम्पूर्ण सम्पत्ति सके तापनि माग्नेहरू चाहिँ सकेन। माग्नेहरू नसकेपछि अनि त्यो अब उसँग नभएपछि दिने कुरा केही पनि आएन। नदिएपछि माग्नेहरूले के भन्यो, यदि हामीलाई पनि तपाईँले चाहिँ दान गरेन भने चाहिँ तपाईँले गरेको दान चाहिँ व्यर्थ हुन्छ, खेर जान्छ, किन भन्दा पक्षपात गरेको हुन्छ, त्यही कारण तपाईँले गरेको दान सबै खेर जान्छ भनेर यसरी गुड्की लगाएपछि राजा इन्द्रबोधि एकदम चित्त दुखेर अब के गर्नु पर्ला यसको उपाय भन्दाखेरि अब हामी चाहिँ समुद्रमा चाहिँ एउटा मणिरत्न खोज्न जाउँ हो, त्यो मणिरत्न पाउन सक्यो भने चाहिँ हाम्रो सम्पूर्ण कामनाहरू पुरा हुन्छ भनेर त्यसो भन्दाखेरि चाहिँ अनि उहाँहरू राजा प्रजाहरू सबै त्यसरी समुद्रमा जाने बेलामा चाहिँ अनि गुरु रिन्पोछे दर्शन पाएको उहाँहरूले है। यसरी पेमा केसर धोङ्बो भन्नु, पेमा भन्नु कमल, केसर भनेको चाहिँ केसर हुन्छ नि कमल फुलको केसर, धोङ्बो ला, धोङ्बो भनेको रुख, कमलको फुलको रुख ला, रुखमा चाहिँ कमलको फुलको रुखमाथि केसरमाथि चाहिँ अनि कसरी जन्म भयो भन्दाखेरि या माउछा नाछन् याछन् याछन् माउछा नारो छोगा छोगा गिगु गि छोगी धाउ ङा नारो ङोइ सा ङोइ गर द डासिब डुप्पा डुप भाउ र न्या द न्या डेङ बो न्ये सा न्ये याछन् छोगी ङोइ डुप न्ये याछन् छोगी ङोइ डुप न्ये। त्यो कमलको फुलको माथि चाहिँ एउटा प्राकृतिक जन्म है। याछेन भनेको अचम्मित भन्ने कुरा हो नि त, यामछेन भन्छ नि हामीले, अचम्मै भन्ने कुरा हो नि त। अचम्मै कस्तो छोगी भनेको चाहिँ अनि असाधारण सिद्धि, बुद्धत्व प्राप्ति गरिसकेको हो नि त गुरु रिन्पोछे त होइन, पहिलेदेखि बुद्ध हो नि त हो। त्यस्तो खालको बुद्धत्व प्राप्ति गरेको त्यस्तो सिद्धिहरू सम्पूर्ण सर्वश्रेष्ठ सिद्धि प्राप्त गरिसकेको हो। त्यस्तो अवस्थामा चाहिँ गुरु रिन्पोछे त्यहाँ कमलको फुलको त्यो माथि चाहिँ जन्म भयो भन्ने कुरा हो है। ङडुप भनेको सिद्धि, ञे भनेको प्राप्त गर्नुभएको, ङडुप ञे।
अब अर्को हिसाबले राजा इन्द्रबोधि चाहिँ आफ्नो छोरा नभएर खोज्न जाने बेलामा चाहिँ अनि गुरु रिम्पोछे दर्शन पाउँदाखेरि मणिरत्न दर्शन पाएको जस्तो भयो नि त उहाँलाई होइन। हो त्यसरी यात्रा छोकी मोटो। तर शरीर, गुरु रिम्पोछेको शरीर चाहिँ कस्तो भन्दाखेरि इन्द्रेणीको शरीर हो, झलियो, हाम्रो जस्तो यो मासु रगतले भनेको शरीर होइन कि। देख्दाखेरि हामीले दर्शन पाउँदाखेरि सम्पूर्ण कायाको रूपहरू सम्पूर्ण दर्शन पाउँछ, तर गएर छुँदाखेरि उहाँको शरीर हुँदैन, के भन्छ कुनै रोकटोक हुँदैन उहाँको शरीरमा, त्यस्तो हो। एक समयमा चाहिँ के भयो भन्दाखेरि तिब्बतको राजा ठिसौँ देउचनले चाहिँ गुरु रिम्पोछेलाई मलाई हिर्काऊ भनेपछि टाउकोबाट यसरी हिर्काऊ भन्नुभएको छ नि गुरु रिम्पोछेले। अनि अब के गर्दा है, अब राजा ठिसौँ देउचन नहिर्काउँ भने गुरुको आदेश हो, हिर्काउँ भने गुरुलाई कसरी हिर्काउने, आफूले वाङ लिएको, आफूले ज्ञान शिक्षा लिएको गुरुलाई कसरी हिर्काउने। अब गुरुले हिर्काऊ भनेको छ भने हिर्काउँदाखेरि चाहिँ गुरु रिम्पोछेको शिरमा हिर्काएको र हात त सिधा तल गएर गुरु रिम्पोछे बस्नुभएको आसनमा ठोक्यो अरे कि। हो त्यस्तो भएको रहेछ नि गुरु रिम्पोछे है। त्यस्तो अब शरीर, अब त्यो समयमा अब यो लोकमा भएको नराम्रो भूत प्रेत नाग देवी देवता सम्पूर्ण सम्पूर्ण मानव जातिलाई दुःख दिनेहरू सम्पूर्ण सम्पूर्णलाई चाहिँ विनय गर्नुको लागि चाहिँ उहाँ त्यस्तो कायाको रूपमा आउनुभएको नि त। त्यही कारण हामी जस्तो मासु रगत भएको शरीरले चाहिँ तिनीहरूलाई विनय गर्न सक्दैन अरे कि, उहाँको जस्तो इन्द्रेणी शरीर भएको उहाँले विनय गर्न सकिन्छ भन्नुभएको छ नि त होइन। हो एकदम शक्तिशाली हो, त्यस्तो रूपमा चाहिँ उहाँको जन्म भएको तपाईँहरूलाई अवगत नै होला है। अनि त्यो समयमा राजा इन्द्रबोधिले चाहिँ अनि सोध्नु हुँदाखेरि त अब गुरु रिम्पोछे त अब भर्खर 16 वर्षको जवान बालक थिए नि त, कमलको फुलमाथि वरिपरि खान्डोहरूले घेरेको होइन, पुरा खान्डोहरूले चाहिँ फुल छरिरहेको त्यस्तो रूपमा चाहिँ दर्शन पाउँदाखेरि चाहिँ राजा इन्द्रबोधिले अनि हे बालक तिमी को हो होइन, तिम्रो बुवाको हो, तिम्रो आमाको हो, तिमी के खान्छ भनेर सोद्धाखेरि चाहिँ अनि मेरो बुवा आमा छैन, मेरो बुवा भनेको कुन्दु साङ्बो हो समन्तभद्र, मेरो आमा भनेको कुन्दु साङ्मो हो। उहाँहरू चाहिँ के हो, शून्यता र शून्य र प्रभास्वरको चाहिँ अब प्रतीक हो नि त उहाँहरू हो। त्यस्तो हो। मैले के खान्छ भन्दाखेरि क्लेश खान्छु म, मेरो खाना भनेको क्लेश हो भनेर चाहिँ त्यसरी त्यो बाबुले चाहिँ यसरी धर्मदेशना गरेको हुन्छ गुरु रिम्पोछेले सानो बेलामा राजा इन्द्रबोधिलाई। त्यसपछि राजा इन्द्रबोधिले चाहिँ आफ्नो छोराको रूपमा स्वीकारेर, आफ्नो छोरा थिएन नि त, उहाँको बच्चा थिएन, छोराको रूपमा स्वीकारेर चाहिँ ल्याएर दरबारमा चाहिँ अनि राजकुमार बनाएर राखेको नि त। अनि 5 वर्ष जति दरबारमा बसेपछि ओ यो लौकिक जीवनमा चाहिँ सुख भनेको छैन, हामीले धर्मको मार्गमा जानुपर्छ, यो लौकिक काम गुणमा हामी बुलेर बस्नु हुँदैन भनेर त्यो प्राणीहरूलाई त्यो प्रकारको चाहिँ सन्देश दिनुको लागि चाहिँ उहाँ दरबार त्यागेर जानुभएको। ए दरबार त्यागेर अब त्याग्नु भन्दा पनि त्यसको अब धेरै इतिहासहरू छ। पहिला जुन यो कर्मको ऋणहरू तिर्नको लागि चाहिँ उहाँले दुईजना मन्त्रीको छोराहरूले चाहिँ उद्धार जस्तो गरेको हुन्छ हो, त्यसको न्युमा चाहिँ उहाँले चाहिँ दरबारबाट निकाला गरेको नि त। निकाला गरेर चाहिँ अनि सिलवाचल भन्ने दृश्य डरलाग्दो एकदम च्यान, दिउँसो दिउँसै भूत प्रेतहरू देख्ने त्यस्तो खालको डरलाग्दो च्यानमा चाहिँ उहाँले छोडेर राखेको नि त। अनि गुरु रिम्पोछे त्यहीँ च्यानमा नै साधना गरेर चाहिँ त्यहाँको मातृका भूत प्रेत सबै दमन गरेर एकदम शक्तिशाली त्यहाँबाट चाहिँ उहाँ चाहिँ एकदम योगीको चाहिँ रूप धारण गर्नुभएको। लासहरूसँगै सुत्ने, लासहरू ल्याउँदाखेरि त खानाहरू फाँदो रहेछ नि, हो त्यो सँगै ल्याएको खानेकुराहरू खाने त्यस्तो खालको चाहिँ साधना गरेर बस्नुभएको छ नि त च्यानमा सिलवाचल कि थुट्यो। यसरी चाहिँ उहाँले साधना गर्नुभएको है। अब जे होस् यामसेन चोकी ङोडुप एकदम अचम्मित खालको सर्वश्रेष्ठ सिद्धि चाहिँ प्राप्त गर्नुभएको भन्नुभएको गुरु रिम्पोछेलाई। अनि पद्दा पे मा पे मास how बायद जासब जु जुङा चुङ खाउ नासा ने चुङने शाड्याङबो शेसा से सासब जुसु शेसु गरद डा गा सा डा शेसु डा पेमा चुङने शेसु डा। तपाईको नाम चाहिँ केले प्रचलित छ त भन्दाखेरि पेमा जुङ्नेको नामले तपाईँ चिन्नुहुन्छ भन्ने कुरा हो यो है। पेमा जुङ्ने भने पद्म सम्भव, उहाँ चाहिँ कमलको फुलबाट जन्मिएको कारणले चाहिँ अनि पेमा जुङ्ने भन्ने यो नामकरण गरिएको हो। पेमा कमलको फुल, झुङ्ने कमलको फुलबाट उहाँ जन्मिनु भएको कारणले चाहिँ पेमा जुङ्ने सेसु डक पेमा जुङ्नेको नामले चाहिँ उहाँ चाहिँ प्रचलित के भन्छ परिचित छ, परिचित छ। पेमा जुङ्नेको नामले चाहिँ उहाँ प्रख्यात छ भन्ने कुरा हो है। सेसुटा उहाँको नाम चाहिँ पेमा जुङ्ने भनेर नामकरण गरिएको छ भन्ने कुरा हो है, सेसुटा। अनि त्यसपछि हाउ खानारो खोर रा खोर दासब जुदु खोर्दु खोर्दु माउ खा हा खा अनि हाउ गर the डानार डो खान्डो खोर्दु खान्डो है, खोर्दु खान्डो। माङा माङ पानारो पोसा पे माङपे भाउ सकत कानारो कोरा कोर्स माङपे कोर्स। अब गुरु रिम्पोछे चाहिँ त्यहाँ कमलको फुल माथिबाट जन्म भएपछि के अवस्था थियो त भन्दाखेरि खोर्दु उहाँको सभाको रूपमा वरिपरि भन्ने कुरा हो। गुरु रिम्पोछेको वरिपरि चाहिँ के थियो? खोर्दु वरिपरि चाहिँ सभाको रूपमा चाहिँ खान्डो ढाकिनेहरू, खान्डो ढाकिनेहरू, खान्डो भनेको ढाकिने हो। अब खान्डोको अर्थ धेरै लामो छ। खा भनेको चाहिँ खास आकाश भनेको हो, ठो भनेको जानु भनेको है, आकाशमा जानु। यही शब्दलाई चाहिँ इङ्ग्लिसबाट स्काई डान्सर भनेर चाहिँ, स्काई डान्सर भनेर चाहिँ अनुवाद गरेको छ नि इङ्ग्लिसबाट है। अब यसको गहन अर्थमा हामी भित्री अर्थमा जाँदाखेरि चाहिँ खा भनेको चाहिँ आकाश। अब आकाशले के जनाउँछ भने शून्यता। अब हामीले शून्यताको उदाहरण आकाश राख्छ नि त, हो। आकाश चाहिँ यतिखेर चाहिँ शून्यता बुझ्नु पऱ्यो हामीले। ठो भनेको चाहिँ अब शून्यतामा जानु अथवा शून्यताले चाहिँ बोध गर्नु, शून्यतालाई चाहिँ बोध गर्ने स्त्रीहरू चाहिँ के हो? खान्डो भयो नि त। शून्यतालाई साक्षात्कार गर्ने, शून्यताको बोध गर्ने स्त्रीहरू चाहिँ खान्डो हो। हो, त्यस्तो खालको अब ढाकिने भन्छ अब होइन, देवीहरू हो नि त। हो, देवीहरू वरिपरि गुरु रिम्पोछे त्यो कमल फुलमा जन्मिनु भएपछि त्यसको वरिपरि चाहिँ अनि खान्डोहरू माङपो, माङपो भनेको धेरै हो नि त, माङपो भनेको धेरै, पे साजोले चाहिँ धेरैले भन्ने कुरा हो। धेरैजना खान्डोहरू चाहिँ कोर घेरेर बस्नुभएको भन्ने कुरा है। त्यो समयमा चाहिँ गुरु रिम्पोछेको वरिपरि धेरै खान्डोहरू घेरेर चाहिँ अनि फुलहरू सर्ने, गुरु रिम्पोछेलाई चाहिँ स्तुति गर्ने हो, त्यसरी बस्नुभएको छ नि त होइन। कमलको फुलको माथि वरिपरि, कमलको फुलको माथि गुरु रिम्पोछे प्राकृतिक जन्म भयो, अनि त्यसको माथि आकाशको वरिपरि दायाँ बायाँ वरिपरि चाहिँ अनि खान्डोहरूले घेरेर बस्नुभएको नि त गुरु रिम्पोछेलाई है। खोर्दु खान्डो माङपो कोर्स। त्यसपछि खाया त ख्याडिङबो खेदा खे काया त क्यागीको कि खे किस खे किस खे कि भनेको तपाईँको भनेको खे। यहाँ नारो नारो भयो भने चाहिँ आफूभन्दा सानोलाई चाहिँ खे भन्नुपर्छ है, आफूभन्दा ठुलोलाई चाहिँ खे भन्नुपर्छ। यसरी खाया त ख्याटिङबो खेदा खे भनेको तपाईँ हो। खाया त खाया या त ख्या ख्या नारो ख्योदा ख्यो भयो भने चाहिँ तिमी भनेको, आफूभन्दा सानोलाई चाहिँ खे, आफूभन्दा ठुलोलाई चाहिँ खे। अब यहाँ खे कि भन्नु चाहिँ तपाईँको होइन, खे कि तपाईँको। रज त जाडिङबो जेसा जे सा शब्द सु जेसुस खे कि जेसुस तपाईँको पछाडि भन्ने कुरा हो, तपाईँको छत्र छायामा, तपाईँले देखाउनु भएको मार्गमा, तपाईँको चाहिँ पाइलामा जे होस्, अब के कि जेसुस तपाईँको पछाडि भन्ने कुरा हो है, तपाईँको पछाडि तपाईँले देखाउनु भएको अनुसार। भाउ दाका दक म म भन्ने कुरा हो नि त। दक भाउ सगत गर त डा शब्द डुप्पा डुप काया त क्यागीको किस दक डुप किस दक डुप कि के कि जेसु तपाईँको पछाडि तपाईँले देखाउनु भएको मार्गदर्शन अनुसार म पनि तपाईँको साधना गर्दैछु, ढुप भनेको साधना गर्दैछु भन्ने कुरा हो नि त। ढुप घिस कसैले चाहिँ यहाँ के को पछाडि चाहिँ स लाउँछ, किन भन्दाखेरि म पनि तपाईँको पछाडि लागेर तपाईँको साधना गर्नेछु, त्यही कारण तपाईँले चाहिँ आशीर्वाद दिनको लागि चाहिँ यहाँ विराजमान हुनुहोस् भनेको नि खास होइन। त्यसको लागि चाहिँ यहाँ सा लाउनुपर्छ भन्छ कसै विद्वानहरूले चाहिँ, कुनै विद्वानहरूले चाहिँ यहाँ सा लाउनुपर्छ भन्छ, कुनैले चाहिँ लाउँदैन है। धाक ढुक्की म पनि तपाईँको साधना गरेको छु त्यसकारण भन्ने कुरा हो नि त। अनि भए त जागीको जिन्ना जिन गाए त ग्यागीको गिसा कि जिनगी जिनगी है। भाउ र ल त लप्पा लप फय त छ्यागीको छिरा छिर लप छिर जिनगी लप छिर जिनगी लप छिर। अनि घाउ स्या डेङ्बो सेक गा सा सेक सा स्याब सु घाउ सा नारो सोल ला सोल सेक सु सोल जिनगी लाभ छिर आशीर्वाद दिनुको लागि जिनगी लाभ भनेको आशीर्वाद है, अधिष्ठान आशीर्वादलाई चाहिँ जिन्गी लाभ भन्छ।
छिर भनेको चाहिँ लागि, आशीर्वाद दिनुको निमित्त, आशीर्वाद दिनुको लागि भन्ने कुरा हो। छिर जिन्गे लप्छ। शेख सुसोल पाल्नुहोस्, मलाई आशीर्वाद दिनुको लागि चाहिँ पाल्नुहोस्। किन भन्दाखेरि तपाईँले देखाउनु भएको मार्गदर्शनमा लागेर तपाईँप्रति श्रद्धा आस्था भक्ति गरेर चाहिँ म चाहिँ तपाईँको साधना गर्दैछु। त्यसकारण तपाईँले चाहिँ मलाई चाहिँ म लगायत संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ आशीर्वाद दिनुको लागि चाहिँ अनि यहाँ पाल्नुहोस् भनेर चाहिँ यसरी पुकारेको। यो के भन्छ, यो शब्दहरूको अर्थ चाहिँ त्यो हो। यो चाहिँ एकदम महत्त्वपूर्ण। अब हामीले जुन पूजाहरू गर्दाखेरि, ठुल्ठुलो पूजाहरू गर्दाखेरि सुरुमा यो पढ्छ नि त होइन, पर्छ नि एकपटक। साङसेकिम गर्दाखेरि पनि हो, चाहे अब आफ्नो मुन्डोको साधना गर्दाखेरि होस्। अब मुन्डोको साधना गर्दाखेरि त लामे नाल्चोर गुरु योगको साधनामा त यही जप नै हो। हामीले लाखौँ पटक यही शब्दहरू प्रार्थनालाई चाहिँ अब हामीले लाखौँ पटक वज्रगुरुले 14 लाख पटक चाहिँ यसरी जप गर्छ हामीलाई मुन्डोमा हो। त्यही कारण जिन्गे लप्छ शेष सोल भन्ने हामीले चाहिँ यसको अर्थलाई पनि यो पाठ गर्ने सँगै हामीले यसको अर्थलाई पनि मनन गरेर अनि गुरु रिम्पोछेलाई आफ्नो अगाडिको आकाशमा सम्झेर चाहिँ अनि हामीले यो प्रार्थना गर्नुपर्छ ओर्गेन गुरु जान्छ। अनि त्यसपछि अन्त्यमा के भनेछ, गुरु होस् गाशब्जु गु राशब्जु रु गुरु पद्दा पेमा पेमा सगिगु सिद्धा सिद्ध दागिगु दि सगिगु सिद्धा सिद्ध दागिगु दि सिद्धि हा दहा शब्जु चन्द्रबिन्दु हुँ हा दहा शब्जु चन्द्रबिन्दु हुँ गुरु पेमा सिद्धि हुँ। गुरु भनेको चाहिँ अब गुरु रिम्पोछेले भन्ने कुरा हो। पेमा भनेको चाहिँ अब कमलको फुलबाट उहाँको चमत्कारिक जन्म भएको कारणले चाहिँ पेमा भनेको। अब अर्को हिसाबले पेमाले के जनाउँछ भन्दाखेरि करुणा जनाउँछ है, करुणावान भनेको कुरा हो पेमा। सिद्धि हुँ, सिद्धि भनेको चाहिँ अब काया वाका चित्तको सिद्धि छ नि त, गुरु रिम्पोछेले प्राप्त गर्नुभएको काया वाका चित्त, शरीर वचन मनको जुन ज्ञान छ नि हो, त्यसलाई चाहिँ सिद्धि भनिन्छ। हुँ भनेको चाहिँ अब अनुरोध गरेको, पुकारेको भन्यो नि त। गुरु रिम्पोछे तपाईँको चाहिँ काया वाका चित्तको सिद्धि चाहिँ मलाई प्रदान गर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ आह्वान गरेको, पुकारेको हुँले हो। यसरी बुझ्नु हामी अब। ल अब आज हामीले के पढ्यौँ भन्दाखेरि मूल गुरुको प्रार्थना र शब्द हरफ गुरु रिम्पोछेको छिग्नु सोल्दे है। अब झोलोक र दम्दे, धुदे र दम्दे दुइटै पढेको छु। तपाईँहरूले अब युट्युबमा हेरेर हुन्छ, कसरी हुन्छ प्र्याक्टिस गर्नु होला है। अब म यहाँ अब दम्दे पढ्दाखेरि चाहिँ अनि पाल्देन चावे लामा रिन्पोछे है दागी निङ्गर पेमे सेउडुलास ढलवा मेपर तकपर शुक्ने क्याङ काडिन छेनपोइ गोने जेसुङ नेस कुसुङ थुगी ङेडुप चल्दु सोल है, कुसुङ थुगी ङेडुप चल्दु सोल। अब गुरु रिम्पोछेको प्रार्थना यहाँ छ। हुङ्स ओर्गेन युल्गी नुब्जाङ छम पेमा गेसर दोङपो ला यामछेन छोगी ङेडुप ङे पेमा जुङने शेसु ढाक खोर्दु खान्डो माङपे कोर केकी जेसु दाक डुपकी जिनगी लाप्छिर शेक्सु सोल गुरु पेमा सिद्धि हुङ्स। ल है दास, यति नै होला आज। अनि अघि एकजना हाम्रो क्लासको एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँले मलाई मेसेज पठाएर छ, उहाँको बुवा चाहिँ हिजो बित्नुभएको भन्नुहोस् लाग्यो, हिजो 10 बजे बितेको अरे होइन। आज हाम्रो क्लासको विद्यार्थीहरू सबैजनाले मान्य गरिदिनु होला भन्नुभएको छ है।
अनि अहिले हामी सबैजनाले 108 माने गरौँ न, सबैजनालाई उहाँको नाममा मान्ने गरिदिउँ। बुवा बित्नु भएको भन्दै थियो।
हुन्छ, केला हुन्छ।
के मलाई?
हजुर।
तपाईँ त्यो माथि यहाँ तिन चुलेको जोना गुम्बाको मा थाहा छ है हजुरलाई?
हो, हाम्रो एउटा लामा एकजना।
त्यो लामा बित्नु भएछ।
दालपुडी भन्ने।
ल सर, त्यो गाडी साडी पनि चलाउनुहुन्थ्यो।